Hare Ram, Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna,
Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Jaya Radha Madan Gopal Gaura Nitai Jagannath Baladeva Subhadra.
Jaya Radha Madan Gopal Gaura Nitai Jagannath Baladeva Subhadra.
Jaya Krishna Balaram, Jaya Krishna Balaram, Krishna Balaram, Jaya Krishna Balaram.
Jaya Krishna Balaram, Jaya Krishna Balaram, Jaya Krishna Balaram.
Hare Krishna, Hare Krishna. आज चाहिँ डेट रहेको छ कृष्ण, आज बलराम जयन्ती महामहोत्सव की जय। हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय।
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 सो आज हामी पढ्दैछौँ क्यान्टो 10 श्लोक नम्बर 1 र 10 1 अनि अध्याय 1 अनि श्लोक नम्बर 24 रहेको छ। वासुदेवकलानन्त
वासुदेवकलानन्त
सहस्रवदन स्वराट्
सहस्रवदन
अग्रतो भविता देवो
अग्रतो भविता देवो
हरे प्रियचिकीर्षया।
हरे प्रियचिकीर्षया। वासुदेवकलानन्त सहस्रवदन
शब्द अर्थ यस प्रकार छ। वासुदेवकलानन्त, भगवान कृष्णको पूर्ण विस्तार,
भगवान कृष्णको पूर्ण विस्तार,
अनन्तदेव वा सङ्कर्षण,
अनन्तदेव वा सङ्कर्षण,
परमेश्वरको सर्वव्यापी अवतार,
परमेश्वरको सर्वव्यापी अवतार,
सहस्रवदन
सहस्रवदन,
सहस्रवदन
सहस्रवदन,
हजारौँ फन भएका,
हजारौँ फन भएका,
स्वराट् पूर्ण रूपमा स्वतन्त्र,
स्वराट् पूर्ण रूपमा स्वतन्त्र, अग्रता
अग्रता पहिलो, भविता प्रकट हुनेछ, देवा भगवान, हरे भगवान श्री कृष्णको,
पहिलो, भविता प्रकट हुनेछ, देवा भगवान, हरे भगवान श्री कृष्णको,
प्रियचिकीर्षया
प्रियचिकीर्षया
प्रसन्न पार्ने इच्छा सहित,
प्रसन्न पार्ने इच्छा सहित,
प्रिय कार्य गर्न चाहना सहित।
प्रिय कार्य गर्न चाहना सहित।
अनुवाद तात्पर्य स्वामी श्रील प्रभुपाद की जय।
कृष्णको प्रमुख प्राकट्य
कृष्णको प्रमुख प्राकट्य सङ्कर्षण हुन्, जो अनन्त नामले प्रख्यात छन्।
सङ्कर्षण हुन्, जो अनन्त नामले प्रख्यात छन्। उहाँ यस भौतिक जगतका
उहाँ यस भौतिक जगतका
सबै अवतारहरूको
सबै अवतारहरूको
मूल स्रोत हुनुहुन्छ।
मूल स्रोत हुनुहुन्छ।
भगवान कृष्णको
भगवान कृष्णको
आविर्भाव हुनु अघि
आविर्भाव हुनुअघि
यही सङ्कर्षण भगवान बलदेवका
यही सङ्कर्षण भगवान बलदेवका रूपमा प्रकट हुनेछ।
रूपमा प्रकट हुनेछ। परम भगवान कृष्णलाई
परम भगवान कृष्णलाई उहाँका दिव्य लीलाहरूमा
उहाँका दिव्य लीलाहरूमा प्रसन्न पार्न मात्र।
प्रसन्न पार्न मात्र।
तात्पर्यमा श्रील प्रभुपाद लेख्नुहुन्छ, श्री बलदेव स्वयं परम परमेश्वर भगवान नै हुनुहुन्छ। उहाँ परमेश्वरसँग सर्वथा समान सर्वोच्च राख्नुहुन्छ। तथापि जहाँ जहाँ कृष्ण प्रकट हुनुहुन्छ त्यहीँ श्री बलदेव उहाँको दाजुभाइको रूपमा कहिले ज्येष्ठ र कहिले कान्छा भएर प्रकट हुनुहुन्छ। जब कृष्ण प्रकट हुनुहुन्छ उहाँका सबै पूर्ण विस्तारहरू र अन्य अवतारहरू पनि उहाँसँगै प्रकट हुन्छन्। यसको विस्तृत व्याख्या चैतन्य चरितामृतमा भनी भएको छ। यो पटक बलदेव कृष्णका दाजुको रूपमा अर्थात् कृष्णभन्दा पहिले प्रकट हुनुहुनेछ। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण हरे कृष्ण। त्यो कुर्सी पर को लुकेर बसिरहेको थियो? किन त्यस्तो डराएर बस्नुपर्ने? फेरि क्लास सुन्दाखेरि कसैले आएर लिएर जान्छन् कि भनेर। सो हामी आज चाहिँ भगवान् बलदेवको आज जन्मदिन भएकाले सो हामीहरू आज बलरामको बारेमा केही चर्चा गर्छौँ अहिले बिहान क्लासमा, र बेलुका चाहिँ बलराम दिउँसो क्लासमा चाहिँ हामीहरू किन दुर्योधनलाई बलरामले कृपा गर्नुभयो भनेर हामी त्यस शीर्षकमा हामीहरू अलिक विशेष रूपमा चाहिँ हामीहरू बेलुका चर्चा गर्नेछौँ। र अहिले चाहिँ बलराम को हो त भन्ने बारेमा हामीहरू चर्चा गर्छौँ है त। हरि ओम तत्सत्। सो मैले यहाँ स्लाइड राखेको छु। सो तपाईँहरूले चाहिँ यहाँ जो शनिबारको दिनमा आउनुभयो भने क्लास चाहिँ मैले सबै स्लाइडमा प्रेजेन्ट गरिराखेको छु। सो हामी मजाले बुझ्न सकिन्छ जब स्लाइडमा हेर्छौँ। सो अनलाइनको फेसिलिटी यो छैन, अनलाइनमा सुन्ने भक्तहरू चाहिँ यो फेसिलिटी पाउन सक्नु हुँदैन, तपाईँहरू यहीँ आउनुपर्छ अनि तपाईँ श्रवण गर्न सक्नुहुन्छ र देखेर र श्रवण गरेर दुईटै इन्द्रियहरूलाई सन्तुष्ट पार्न सक्नुहुन्छ। सो बलदेव चाहिँ ओरिजिनल यानि कि आदि सङ्कर्षण हुनुहुन्छ। यहाँ नजिक बस्ने भक्तहरूको घाँटी माथि जाला फेरि टाढा बस्नुभएको छ है। अनि भगवान् बलदेव चाहिँ ओरिजिनल आदि सङ्कर्षण हुनुहुन्छ र सबै आध्यात्मिकको शक्ति पनि उहाँ हुनुहुन्छ। त्यही भएर उहाँको नाम बलदेव पनि भनिन्छ। बल भनेको शक्ति, बल। जो जो जिम गर्नुभएको छ तपाईँहरूको बल आउँछ नि यो आर्म्स बाइसेप गरेर, सो यसरी नै चाहिँ। सो हामी यहाँ चर्चा गर्छौँ बलराम को हो त भन्दाखेरि, सो उहाँ अब अहिलेको रूपमा यहाँ यो उसमा पनि यही भन्नुभएको छ आजको तात्पर्य र श्लोकमा पनि यहाँको कहिले भगवानलाई सन्तुष्ट दिनुको लागि, भगवान श्री कृष्णलाई परम आनन्द दिनुको लागि, उहाँको अवतार नै चाहिँ भगवानको सेवाको लागि हो। र कहिले उहाँ दाइ भएर आउनुहुन्छ र कहिले भाइ भएर आउनुहुन्छ। सो योभन्दा अघिल्लो अवतारमा चाहिँ उहाँ भाइ भएर आउनुभएको थियो, जसको नाम चाहिँ लक्ष्मण थियो। सो लक्ष्मण भगवान रामसँग कति समर्पित हुनुहुन्थ्यो भनेर हामीहरूले रामायण सुन्ने क्रममा हामीले जानेका छौँ कि कति उहाँ भगवान्प्रति उहाँको कति झुकाउ थियो भनेर, कि उहाँ 14 वर्षसम्म एकपटक पनि सुत्नु भएन भनेर। 14 वर्ष वनवास जाँदाखेरि एकपटक पनि सुत्नु नभएको, त्यसरी सेवा गर्नुभएको भगवान रामचन्द्रलाई। दिनमा सबै सेवा गरेर दिनमा उहाँले सेवा गर्नुहुन्थ्यो। दिनका मतलब उहाँलाई खाने पकाउने के के कुराहरू खाने पकाउने हुँदैन, फलफुलहरू खोज्ने हुन्थ्यो। अनि बेलुका चाहिँ उहाँ जागरण बस्नुहुन्थ्यो, गार्ड गर्नुहुन्थ्यो भगवान राम र सीतालाई चाहिँ। र राम र सीता सुत्नुहुन्थ्यो, तर उहाँ चाहिँ जागेर बस्नुहुन्थ्यो। र त्यो मात्रै होइन कि त भगवान् लक्ष्मणले केही पनि खानु भएन, 14 वर्षसम्म केही नखाएको पनि भनिन्छ। तपाईँ एक दिन फास्टिङ बस्दाखेरि, आज फास्टिङ 12 बजीसम्म बस्दाखेरि कहिले 12 कट्छ भनेर सोचाइमा हुन्छ, तर लक्ष्मणले एकपटक केही खानु पनि भएन भनेर भनिन्छ। सो त्यस्तरी चाहिँ उहाँले सेवा गर्नुहुन्थ्यो। र उहाँको जुन विस्तार, जस्तै भगवान् श्रीकृष्णले विस्तार रूप चाहिँ हामीहरू पछि यो डायग्राममा म देखाउँछु कि उहाँको प्रथम पहिला विस्तार चाहिँ भगवान् स्वयं बलराम नै हुनुहुन्छ र भगवान् श्रीकृष्णलाई हर प्रकारमा उहाँले सेवा गर्नुहुन्छ भनेर भनेको छ। सो यहाँ पनि यही छ कि हामीले यही यसकै बारेमा एक्सप्लेन गरेको थिएँ मैले। सो कोर फङ्सन मतलब उनको अघि मैले भनेको जस्तै मुख्य मुख्य उहाँको अवतार हुनुको मुख्य कारण चाहिँ के छ, भगवान् श्रीकृष्णको लीलालाई आनन्द बनाउनुको लागि चाहिँ हो। जस्तो कि हामीले देख्छौँ कि इभन यहाँ यो संसारमा पनि हामीले देख्छौँ सबैको आफ्नो आफ्नो पदहरू हुन्छ, जस्तो त्यहीबाट वर्ण र आश्रममा चाहिँ छुट्याइएको हुन्छ। जस्तो कि शूद्र जातको मान्छेले अरू तिनवटा वर्णका मान्छेलाई चाहिँ सेवा गर्नुपर्छ भनिन्छ। त्यो शूद्रको स्वभाव नै हो त्यही, उसलाई त्यो सेवा नगरिकन ऊ बाँच्नै सक्दैन। जस्तो कि एउटा कुकुरलाई मालिक बिना एउटा कुकुरको हालत के हुन्छ, यहाँ हामीहरूको बाटोमा देखिन्छ कुकुर, जस्तो कि यहाँ दुई तिनवटा कुकुर छन्, यिनीहरूलाई कसैले मतलब पनि गर्दैनन् र उनीहरू जतिखेर खाने सुत्ने उनीहरूको फ्रिडम छ र उनीहरूलाई माया पनि गर्दैन। जसले माया गरेको छ त्यो कुकुर कहिले कारमा हिँडेको हुन्छ, कहिले बाइकमा हिँडेको हुन्छ, कहिले चस्मा लगाएको हुन्छ कुकुरले। अहिले त यहाँ के के सोसियल मिडियामा देखाउँछ कि कुकुरले पुरा ब्रस गरेको, पुरा उसलाई पुरा के चाहिँ गर्दैन, मेकअप सेकअप गरेर पुरा, त्यो केटी कुकुर छ भने कुकुर नै छ भने त्यसलाई पुरा सिँगार गरेर पुरा एकदम फुलसुल लगाइदिएर हेयर बिन्सी के के लगाइदिएर कानमा कुण्डल लगाइदिएर के के गर्छन्। ल, त जसको मालिक छ उसले पूर्ण रूपले ऊ आनन्द पुरा एकदम रिल्याक्स छ, तर जसको मालिक छैन उसको हालत यहाँ हामीहरूको यहाँ अगाडि बस्ने कुकुरहरूको हुन्छ। एउटा तिनवटा कुकुर थियो, एउटा चाहिँ मरिसक्यो, खोइ देखिँदैन, मलाई थाहा छ यहाँ गाउँको कुकुर, लोकल कुकुर हामीहरूको। सो यिनीहरूको हालत कस्तो हुन्छ, त्यो चाहिँ मालिक बिनाको हुन्छ। सो त्यस्तै प्रकारमा चाहिँ जब भगवानको लागि जब बलराम चाहिँ पूर्ण रूपले उहाँ सेवा भावमा आउनुहुन्छ र हामीलाई कृष्ण कोमा पुग्नु पनि उहाँ नै एउटा माध्यम हुनुहुन्छ र हर प्रकारका सुविधाहरू भगवान श्रीकृष्ण बलरामकै विस्तार रूप हो भनेर भनिन्छ। जस्तो कि भगवानको आसन भयो, भगवान बस्ने आसनदेखि लिएर खाट, भगवान बस्ने जेसुकै जे कार्य गर्दा पनि त्यो स्वयं धाम पनि बलरामकै विस्तार रूप हो। सो यसरी भगवान श्रीकृष्णको लीलामा उहाँले चाहिँ साथ दिनुको लागि उहाँ प्रकट हुनुहुन्छ र उहाँ जतिखेरै पनि उहाँको चासो कसरी चाहिँ कृष्ण सन्तुष्ट होस् भनेर चाहिँ, जस्तो मैले अघि शूद्रको एउटा स्वभाव भनेर भने, तर त्यो शूद्रको मालिक छ भने यो शूद्र सुरक्षित हुन्छ। त्यस्तै प्रकारमा चाहिँ यो जुन सेवाभाव छ, यो सेवाभाव चाहिँ बलरामले देखाउनु भएको छ भगवानप्रति कसरी गर्ने सेवा भनेर। अनि हामीहरू चाहिँ त्यो नकल चाहिँ गर्नुपर्छ, त्यस्तै भाव हामीले उत्पन्न गर्न कोसिस गर्नुपर्छ जुन भगवान श्री बलरामले भगवान कृष्णलाई सेवा गरेर चाहिँ देखाउनु भएको छ। सो अनि त्यहीबाट उहाँलाई आदि गुरु पनि भनिन्छ। र उहाँले सबै जति पनि यो गोलोका धाम भयो, यो सबै माथि आध्यात्मिक जगतहरू पनि सृष्टि सबै उहाँले गर्नुभएको। यो चाहिँ बलरामको फर्म नै हो। जस्तो कि यो आध्यात्मिक जगत र जस्तो कि अब वैकुण्ठमा जहाँ भयो गोलोका वृन्दावन वैकुण्ठमा सबै शुद्ध सत्व हुन्छ त्यहाँ। यहाँ चाहिँ अब तीन गुणको प्रभाव हुन्छ। यो संसारमा हामीले हेर्छौँ कि हामीहरू एकदम सात्विक गुणी भए पनि त्यो सात्विक गुणमा चाहिँ रज र तमोगुण मिक्स भइरहेको हुन्छ। अनि त्यो मिक्स भएको कारणले गरेर हामीहरू पूर्ण रूपले त्यो शुद्ध सत्वमा अवस्थित हुन सकिँदैन। यो संसारको एकदमै गाह्रो छ, मतलब त्यो भनेपछि एकदम कडा भक्ति, एकदम भाव लेभल, प्रेम लेभलमा पुगेपछि उसलाई गुणको प्रभावले नछोला, तर जेनरली त्यो गुणको प्रभावले उसलाई छुन्छ। त्यो गुणको प्रभाव यति शक्तिशाली हुन्छ कि मान्छेलाई त्यो गुणले पेलिहाल्छ। तर जुन वैकुण्ठ लोकमा छ त्यहाँ चाहिँ शुद्ध सत्व हुन्छ। शुद्ध सत्व भनेपछि चाहिँ कुनै प्रकारको त्यहाँ राजगुण तामगुणहरू हुँदैन। जस्तो कि त्यहाँ अब जस्तो कि शुद्ध तरिकाले भगवान्को भक्ति गर्न सकिन्छ। जस्तै फर इक्जाम्पल यहाँ हामीले म चाहिँ अब शुद्ध भक्ति गर्छु भनेर भन्यो भने पनि के हुन्छ, सोच विचारहरू यता र उता घुमिहाल्छ, हो कि होइन? मतलब तपाईँले देख्नुहुन्छ यो रजोगुण तमोगुणको प्रभाव हुन्छ, अनि तपाईँलाई रिसहरू पनि उठ्छ। जस्तो कि मैले अस्ति अब अरूको त छोडिदिउँ, मलाई पनि आफैलाई म अस्ति हामीहरू हिजो अस्ति हरिनाम गर्थ्यौँ, मलाई रिस उठिरहेको थियो। किन भन्दाखेरि हामीहरूको यहाँ गणेश प्रभुले त्यो स्पिकर पक्र्दाखेरि यता मतिर फर्केर आयो, अनि यसो यसो किन गरेको भनेर चाहिँ भनिरहेको थिएँ। अनि मैले फेरि पछि आफै पनि सोचेँ, अनि यतिको लागि किन म रिसाएँ फेरि भनेर फेरि आफूले मलाई कन्ट्रोल कन्ट्रोल यार, मैले आफूलाई फेरि कन्ट्रोल भनेर सम्झाएँ। तर अनि म पछि पनि फेरि सोचिरहेको थिएँ, त्यति सानो चिजमा किन रिसाएको होला म, यति फोकटमा रिसाइराखेको हुन्छ। कहिलेकाहीँ तपाईँले आफैलाई पनि हेर्नुहुन्छ, केही ठुलो कुरो भएको हुँदैन तर रिसाइराखेको हुन्छ। यतिकै त्यो के भयो भने त्यो गुणको प्रभावमा आएको हामीले चाहँदै नचाहँदै पनि त्यस्तो प्रभावमा आइहालिन्छ हामीहरू। त्यसरी अब तपाईँहरूको पनि अब उदाहरणहरू होला, कहिलेकाहीँ तपाईँ फोकटमै रिसाउनुहुन्छ, केही ठुलो कुरो भएको हुँदैन, रिसाइराख्नु भएको हुन्छ, हो कि होइन? सो यो गुणको प्रभाव आएपछि यसरी हुन्छ। तर जुन वैकुण्ठ लोकमा चाहिँ पूर्ण रूपले शुद्ध सत्व हुन्छ त्यहाँ, अनि त्यो शुद्ध सत्व सबै बनाइराख्नुहुन्छ बलरामकै शक्तिले चाहिँ, अनि सबै ऐश्वर्यहरू पनि वहीँबाट चाहिँ सुरु हुन्छ भनेर भनेको छ। जस्तो कि यो चाहिँ अब मैले डायग्राम यहाँ अब गोलोका धामको र यहाँ भगवान् विष्णुको देखाएको छु। सो अब जस्तो कि अब भगवान्को जुन विस्तार हुन्छ, विस्तार भएपछि महासङ्कर्षणबाट चाहिँ अनि महाविष्णु यहाँ प्रकट हुनुहुन्छ र यो महासङ्कर्षणबाट विष्णु जुन प्रकट हुनुहुन्छ, यहाँबाट चाहिँ अब भौतिक सृष्टिको सुरुवात हुन्छ यहाँबाट। त्योभन्दा अगाडिका जति माथिको विस्तार रूपहरू चाहिँ सबै आध्यात्मिक जगतमै उहाँहरू हुनुहुन्छ, तर यहाँबाट चाहिँ जुन विस्तार भएको छ यो चाहिँ यता भौतिक जगतको लागि हुन्छ। सो त्यहीबाट महासङ्कर्षण चाहिँ के हुनुभयो भनेपछि गेटवे, अब जस्तो कि ढोका जस्तै भयो, उहाँद्वारा चाहिँ यो सृष्टिहरू भएको, यहाँद्वारा चाहिँ उहाँद्वारा चाहिँ यो भौतिक सृष्टिको सुरुवात हुन्छ। सो यसरी चाहिँ उहाँले यो सबै सृष्टि गर्नुहुन्छ चारवटा रूपद्वारा चाहिँ। चारवटा रूपद्वारा के हो भन्दाखेरि चाहिँ अब यहाँ पहिला त यो जुन सृष्टिलाई सृष्टि पूर्ण रूपले सफल बनाउनुको लागि चाहिँ जस्तो कि सुरुमा महाविष्णु, यो तपाईँहरूले सबैले बुझि पनि राख्नु भएको छ, सुनि पनि राख्नु भएको छ, कारणोदकशायी विष्णु पनि भनिन्छ या महाविष्णु भनिन्छ, जो चाहिँ यहाँ सुतिराख्नु भएको छ आनन्दसँगले। अहिले चतुर्मासमा उहाँ निदाइराख्नु भएको छ, बुझ्नुभयो नि? चार चतुर्मासमा चाहिँ उहाँ निदाइराख्नु भएको हुन्छ। सो यसपछि जुन यो एउटा एउटा ब्रह्माण्ड हुन्छ, यो अब जस्तो कि यहाँ चाहिँ अनन्त यो ब्रह्माण्डहरू देखाएको छ, त्यो अनन्त ब्रह्माण्डहरूमा चाहिँ एक एकमा सबै यस्तै हुन्छ। यहाँ यो चाहिँ गर्भोदकशायी विष्णु लक्ष्मीले सेवा गरिराख्नु भएको हुन्छ र भगवान् गर्भोदकशायी विष्णुको नाइटोबाट चाहिँ को आउनुहुन्छ भन्दाखेरि ब्रह्माजी आउनुहुन्छ। तपाईँलाई यदि ब्रह्माजी हेर्नुहुन्छ भनेदेखि तपाईँले महाअवतार नरसिंह हेर्नुहोस्, ठ्याक्कै ब्रह्माजी त्यहीँ हुनुहुन्छ, होइन? सो हामीहरूको इस्कनमा चाहिँ ब्रह्माजीले यङ हुनुहुन्छ, बाहिरको मैले ब्रह्माजीलाई एकदम बुढो हेर्नुहोस्, बुझ्नुभयो नि? हामीहरूकोमा चाहिँ अलिकति यङ हुनुहुन्छ, कति राम्रो देखिनु भएको थियो अस्ति। धेरै जस्तो ब्रह्माजीहरूले चाहिँ एउटा टाउको मात्रै बोल्छ, अरू टाउकोहरू बोल्दैनन्, बुझ्नुभयो नि? अनि हामीहरूको अस्तिको ब्रह्माजीले चाहिँ अरू टाउकोले बोल्छन्, अगाडिकोले बोल्दैनन्, त्यस्तो पनि कडा बनाइदिनु भएको थियो, बुझ्नुभयो नि? सो त्यो विशेषता हो। सो त्यो क्षीरोदक्षाई विष्णु हुनुहुन्छ। अनि गर्भोदकशायी विष्णुबाट फेरि जति सृष्टि हुन्छ, ब्रह्माले फेरि इन्जिनियर गरेर जति सृष्टि गर्नुहुन्छ, त्यो सृष्टिमा चाहिँ सबै प्रत्येक जीवहरूमा फेरि अर्को विष्णु आउनुहुन्छ, जसलाई चाहिँ हामीले क्षीरोदकशायी विष्णु भनेर भनिन्छ। र अर्को हुनुहुन्छ शेष अनन्त, जस्तो कि भगवान् विष्णुको यहाँ खाट भएर बस्नुभएको छ। तपाईँ कहिले सर्पमा सुत्नुभएको छ? मतलब तपाईँलाई सर्पमा सुत्नुभएको छ भने आनन्द आउँछ। जाडो महिनामा, गर्मी महिनामा चिसो हुन्छ सर्पको शरीर। सो तर do not try this at home, तर ट्राई चाहिँ नगर्नु होला। तर भगवान् विष्णुलाई आनन्द दिनुको लागि अनन्त शेष भएर चाहिँ भगवान्को महिमा गाउँदै उहाँ के अरे भगवान्को विस्तार अनि बनिनुहुन्छ, घाट बनिनुहुन्छ र भगवान् त्यहीँ बसिराख्नुहुन्छ। सो यो चाहिँ छ। सो यहाँबाट अब कृष्ण, बलराम र अरू चार प्लेनरी एक्सपान्सन चतुर्व्यूह भनेर भनिन्छ। र यता युनिभर्सल सिम्प्लिफाइड एक्सपेन्सनमा मैले यहाँ डायग्राम चाहिँ यसरी दिएको छु। सो यहाँ त्यो डायग्राम हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले राम्रोसँगले यहाँ बुझ्न सक्नुहुन्छ। सो यदि तपाईँले त्यहाँ अलिकति आँखा देख्न सक्नु भएन, अघि देखिन्छ? मतलब परबाट देखिन्छ? देखिँदैन? देखिँदैन भनेदेखि चस्मा लाउनु पऱ्यो। तपाईँले देख्न? लास्टमा अलिअलि देख्दैन भनेपछि तपाईँले यो लास्टमा नदेख्ने भनेको चाहिँ यो चाहिँ एकदम प्रियराम प्रभुको आँखा कडा रहेछ, यसको लागि तपाईँलाई चस्मै लाउनु पऱ्यो। सो एनिवे, सो म यहाँ भनिदिन्छु, तपाईँहरू फेरि पछि म वाट्सएपमा पठाइदिउँला है यो डायग्राम। सो वाट्सएपमा पठाइदिन्छु, मेरो ग्रुपमा पठाइदिन्छु, आनन्द छ। यसलाई कपी गरेर नलेख्नुहोस्, के फरक पर्दैन, म पछि पठाइदिन्छु। सो यहाँ पहिला स्वयं भगवान् हुनुहुन्छ, सो भगवान् श्रीकृष्ण। र यसपछि चाहिँ के हुन्छ कि यहाँबाट चाहिँ भगवान् बलराम आउनुहुन्छ। र अब यहाँ बलराम आउनुभएको फर्स्ट एक्सपान्सन भनिन्छ। सो त्यही कुरा हामीहरू गौडीय वैष्णव बाहेक चाहिँ अरूमा यो कुराहरू सिकाइँदैन, अरू सम्प्रदायहरूमा चाहिँ यो कुरासम्म पुग्दै पुग्दैनन्। सो त्यही कुरा कृष्ण र बलराम को हो त भनेर भन्ने नै उहाँले छुट्याउन सक्दैन। सो तर यहाँ पहिलो अवतार फर्स्ट विस्तार रूपमा चाहिँ बलदेव हुनुहुन्छ। र बलदेवबाट चाहिँ फेरि यहाँ पाँचवटा विस्तार हुन्छन् र एउटा चाहिँ अनन्त शीर्ष, जुन अघि मैले अनन्त शीर्षको कुरा गरेँ, यो एक हुनुभयो। र त्यसमा वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध हुनुहुन्छ। र यहाँ फेरि सङ्कर्षणबाट चाहिँ फेरि अर्को विस्तार हुन्छ नारायण। अनि फेरि नारायणबाट फेरि वासुदेव, फेरि जस्तो यहाँ वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध छन्, फेरि नारायणबाट चाहिँ वासुदेव, सङ्कर्षण अनि त्यसपछि प्रद्युम्न र अनिरुद्ध। सो यो दुईटा, यो चाहिँ त्यहीबाट दोस्रो भनेर भनिन्छ। जस्तो कि हामीले भन्दाखेरि पनि दोस्रो वासुदेव, दोस्रो सङ्कर्षण, र यो सङ्कर्षणलाई महासङ्कर्षण पनि भनिन्छ। यहाँबाट चाहिँ कारणोदकशायी विष्णु र अघिको जुन डायग्राममा तपाईँले देख्नुभएको थियो महाविष्णुको प्रकट हुन्छ यहाँबाट चाहिँ, बुझ्नुभयो नि। सो यो चाहिँ यो सबै चाहिँ यहाँ आध्यात्मिक जगत वैकुण्ठ लोकमै हुन्छ। र अघि हामीले देख्यौँ कि वैकुण्ठ लोक यति धेरै छ कि किन यत्रो धेरै चाहियो भनेर चाहिँ तपाईँलाई एउटा प्रश्न आउला। तर वैकुण्ठ लोक शास्त्रमा भनेको छ कि जुन आध्यात्मिक जगत छ त्यो चाहिँ चार भागमा तीन भाग त्यही हो। आध्यात्मिक जगत यति विशाल छ कि हामीहरूको यो संसार, भौतिक संसार हेर्नु न, तपाईँले आँखा जति भ्याउनुहुन्छ, जति ताराहरू देख्नुहुन्छ, जति त्यो साइन्टिस्टले यति यति लाइट इयर भनेर चाहिँ अब यति the farthest star is यति यति लाइट इयर भनेर भन्छ, बुझ्नुभयो नि। त्यो त्यहाँ पुग्नु भनेको तपाईँले मनले पनि पुग्नु सक्दैन, त्यो कति चाहिँ टाढा छ। त्यो सबै देख्ने के हो, यो एउटा सानो ब्रह्माण्ड मात्रै हो जहाँ गर्भोदकशायी विष्णु बस्नुभएको छ र एउटा गर्भोदकशायी विष्णु र अनि यो हामीहरूको ब्रह्मामा चार टाउका छन्।
यो ब्रह्मामा। यो सबैभन्दा शास्त्रको अनुसारमा चाहिँ र हामीले जति पनि देखे यो हबल टेलिस्कोप, गबल टेलिस्कोपहरू के के छ, सो तिनीहरूले जे जे फोटोहरू खिच्छन्, ल्याउँछन्, ओर्छन्, त्यो सबै चाहिँ यो उसमा आउँछ। केमा? यो भौतिक एउटा युनिभर्स। अनि यहाँबाट जुन भ्याउँदै नभ्याउने, आँखाले नदेख्ने यस्ता अनगिन्त युनिभर्सहरू छन् जुन चाहिँ भौतिक नै हुन्। अनि ती सबै महाविष्णुको एउटा एउटा रौबाट प्रकट भएका हुन्। अनि त्यत्रा ती ब्रह्माण्डहरू, कुनै कुनै ब्रह्माण्डमा 1000 टाउके ब्रह्मा हुन्छन्, त्यो युनिभर्सको साइज अनुसारमा हुन्छ। कुनै कुनैमा 2 टाउके पनि हुन्छन्। योभन्दा मलाई लाग्छ कि यो हामीहरूको ब्रह्मा अलिक कान्छै हुनुहुन्छ जस्तो लाग्छ, 2 टाउके ब्रह्मा छन् जस्तो मलाई लागेको छैन। सो हामीहरूको चाहिँ अलिकति सानो युनिभर्स भएको हुनाले 4वटा टाउको मात्रै, तर अरू अरू युनिभर्समा चाहिँ 1000 टाउके, लाखवटा टाउका, कतिौँ कति टाउका छन्। र त्यो टाउको जति धेरै भए त्यति नै उसले ठुलो युनिभर्सलाई जिम्मा लिएको हुन्छ। सो अब यो जुन कारणोदकशायी विष्णुबाट यो सब अनि यत्रा यी 1 लाख टाउका भएका यी ब्रह्मा सबै लगाए चाहिँ यो सबै सृष्टिमा 4 भागमा 1 भाग मात्रै हो र 3 भाग चाहिँ फेरि के छ? आध्यात्मिक जगत छ। इमेजिन गर्नुहोस् कि आध्यात्मिक जगत कत्रो होला भनेर। यस कारणले कहिलेकाहीँ हामीलाई यस्तो लाग्दा सबै भगवद्धाम गयो भनेदेखि के होला, भगवद्धाममा भिड होला भनेर होइन, कहिलेकाहीँ लाग्छ नि त सबै मान्छे जनसङ्ख्या त्यहाँ पुरा भिड होला भनेर। तर अहिलेसम्ममा जति, अनि फेरि यो सबै ब्रह्माण्डमा जति पनि सृष्टि भएको छ त्यो सृष्टिहरू चाहिँ के भनेको छ भनेदेखि 10% जनसङ्ख्या मात्रै हो। 90% जनसङ्ख्या सबै आध्यात्मिक जगतमा छ। जस्तोको उदाहरण, जस्तो कि जेलमा थोरै जेलमा त्यहाँ जनसङ्ख्या अब जस्तो कि यही पोखराको जेलमा पनि हामीहरू पहिला किताब वितरण गर्नु गएका थियौँ। अनि त्यो त्यहाँ यति प्याक छ, मतलब प्रत्येक जेलहरू सबै प्याक छ। कहिलेकाहीँ त मैले यो डकुमेन्ट्री हेर्छु जेलको, सो त्यो जेलमा यति मान्छेहरू यस्तो प्याक छ, यति गाह्रो भएर चाहिँ बसिरहेका छन् होइन। सो तर त्यो जनसङ्ख्या सबै देखाउँदैन त, जेलमा भएको थोरै मात्रै हुन्, धेरै जनसङ्ख्या त जेलभन्दा बाहिर छ, जस्तो हामीहरू छौँ। यस्तै प्रकारमा आध्यात्मिक जगतमा पनि धेरै नै छन्, बुझ्नुभयो नि। सो यो कुरा हो। सो अब यहाँ शुद्ध सत्व इनर्जी अघि मैले भने कि यो चाहिँ यो शक्तिद्वारा चाहिँ वैकुण्ठमा त्यो शुद्ध सत्व अवस्थामा हुन्छ। र त्यहाँ जस्तो कि हामीलाई त्यहाँ म भगवान्को भक्ति गर्छु र त्यहाँ भगवान्को मेरो मन चाहिँ भगवान् मात्र लगाइन्छु भन्दाखेरि त्यस्तै हुन्छ, त्यो कहिले पनि हट्दै हट्दैन, तपाईँलाई केही बाहिरको चिजले प्रभाव नै गर्दै गर्दैन। त्योबाट श्रील प्रभुपादले भन्नुहुन्छ कि त्यहाँ पनि त्यो वैकुण्ठ लोकमा पनि स्त्री पुरुषहरू हुन्छन्, श्रीमान श्रीमतीहरू हुन्छ, तर उहाँहरूको आकर्षण यहाँको जस्तै श्रीमान श्रीमती केटाकेटीप्रतिको आकर्षण हुँदैन, त्यहाँ पूर्ण रूपले भगवान्प्रति आकर्षण हुन्छ। त्यो कुनै कुनै गाह्रै हुँदैन। जस्तै कि हामीलाई पनि कहिलेकाहीँ तपाईँ आफैले पनि अनुभव गर्नुभएको होला, नामहरू जप्दाखेरि हे भगवान् मेरो मन सधैँ तपाईँमा लागिरहेको छ, हामी प्रार्थना गरिरहेका हुन्छौँ, तर पनि हामीलाई हुँदैन, कति गाह्रो हुन्छ। सो यो हुँदैन, तर वैकुण्ठमा चाहिँ त्यो हुन्छ। सो उनीहरू पूर्ण रूपले भगवान्का भक्त हुन्छन्। सो यो सबै बलरामको शक्तिबाट चाहिँ आएको भनेर भनिन्छ। सो अब यहाँ जस्तो कि सुरुवात कसरी हुन्छ भन्दाखेरि सुरुमा चाहिँ सङ्कर्षणले एउटा समुद्र, यो चाहिँ बादल जस्तै समुद्र बनाउनुहुन्छ र त्यहाँ महाविष्णु आउनुहुन्छ र उहाँको रौबाट चाहिँ विभिन्न यस्ता हजारौँ हजारवटा सास यसरी महाविष्णुले सास फेर्दाखेरि गरेर सबै ब्रह्माण्डहरू आउँछन् सास तान्दाखेरि। अनि फेरि सास छोड्नु भन्छ, छोड्दाखेरि चाहिँ सबै ब्रह्माण्डहरू उत्पत्ति हुन्छन्। अनि त्यो महाविष्णुको एउटा सास चाहिँ कति छ भनेदेखि खरब साल छ, कति 311 ट्रिलियन हो कि कति इयर्स छ, त्यत्रो चाहिँ महाविष्णुको सासमा। महाविष्णु कति विशाल हुनुहुन्छ त्यसको झलक हामीले महानरसिंह अवतारमा देखेका थियौँ। सो तपाईँले महानरसिंह अवतार हेर्दाखेरि महाविष्णु त्यहाँ आउनुहुन्छ, विष्णु कति ठुलो हुनुहुन्छ उहाँ, होइन? सो कति राम्रो सुन्दर हुनुहुन्छ। सो यसरी हामीले त्यहाँ देखेका छौँ। सो त्यो पनि छोटै देखाएको, मतलब त्यो पनि सानै देखाएको हुन्छ, त्योभन्दा नि विशाल कत्रो कत्रो अब। सो यसरी हुनुहुन्छ सो यसरी सास फेर्नुहुन्छ र सास गर्नुहुन्छ र यस्तै प्रकारमा चाहिँ यो सबै चलिरहेको हुन्छ। त्यहीबाट यो सृष्टि प्रकट हुन्छ, फेरि डाउन हुन्छ, फेरि सुरु हुन्छ, फेरि अन्त हुन्छ। सो यसरी नै चाहिँ भइरहेको छ। सो तिनवटा विष्णु छन्, गर्भोदकशायी विष्णु, महाविष्णु र क्षीरोदकशायी विष्णु। यो हामीले अघि नै डिटेलमा कुरा गऱ्यौँ। सो अनन्त सेवा चाहिँ अनन्त शेष उहाँ चाहिँ भगवानको भक्तको रूपमा उहाँले भगवान्लाई बिस्तारा बनाइदिनुहुन्छ, खाट बनाइदिनुहुन्छ र उहाँले गुणगान गाउनुहुन्छ। उहाँ अनन्त शेषको हजार हजारवटा मुखहरू छ र त्यो सबैबाट चाहिँ भगवानको महिमा गाउनुहुन्छ, महिमा गाउनुहुन्छ, महिमा सुनाउनुहुन्छ। सो भगवानको महिमा गाउनु, भगवानको प्रार्थना अर्पण गर्नु, यो पनि एउटा कला नै हो, कला। यो पनि भगवानको कृपाबाट मात्रै हुन्छ। जब प्रहलादले होइन ध्रुवले स्तुति, ध्रुवले मैले एउटा प्रवचन सुनेको थिएँ कि ध्रुवले जुन स्तुति गर्नुहुन्छ त्यो स्तुति गर्दाखेरि उहाँलाई स्तुति गर्नै आउँदैन र भगवान्ले उहाँलाई स्पर्श गरेपछि अनि उहाँलाई स्तुति आउँछ। भगवान्को शक्तिद्वारा चाहिँ उहाँले स्तुति गाउनुहुन्छ कि यस्तो मिठो मिठो प्रार्थना अर्पण हुन्छ। सो यहाँ यी सबै कुराहरू यहाँ भनेको छ कि कसरी चाहिँ भगवान्ले उहाँ अनन्त शेषले चाहिँ भगवान्को हजारौँ मुखद्वारा अहिलेसम्म गुणगान गाइराख्नु भएको छ, अझैसम्म सिद्धेको छैन। हामीले अब कसरी गाउँ, होइन? सो हामीले कसरी गाउन सकिन्छ भनेर यसरी बुझ्नुपर्छ। सो अब अर्को छ जुन शास्त्र छ यो अब जस्तो कि वेदहरू, यो पनि सबै महाविष्णुकोबाट नै आएको। हामी अलिकति क्लास आज अलिकति लामो गर्छौँ बलराम पूर्णिमाको उपलक्ष्यमा, सो भक्तजनहरू, किनभने हिजो अस्तिबाटै कन्टिन्यू भइरहेको थियो, हामीहरूको क्लास चाहिँ लामो हुने, महाराजले फेरि दिएको चाहिँ होइन, अब फेरि महाराजले दिएपछि अब सुनेको सुनै गर्नु परिहाल्यो, फेरि सुन्नु पाइँदैन। सो एनिवे, सो जो यहाँ जस्तो कि यहाँ जुन वेद छ यो पनि के भयो, महाविष्णुकै सासबाट चाहिँ आएको र यसरी जुन आध्यात्मिक धुन छ त्यो पनि त्यहीँबाट प्रकट भएको भनेर भनिन्छ। सो अब यहाँ जस्तो कि महाविष्णु जुन महातत्व छ, महातत्वमा चाहिँ दृष्टिपात गर्दाखेरि चाहिँ उहाँले दृष्टिपात गर्दाखेरि त्यतिखेर चाहिँ भगवान् उहाँले डाइरेक्टली भौतिक संसारसँग आबद्ध हुनुहुँदैन महाविष्णु पनि, तर शम्भुद्वारा यानि कि शिवद्वारा चाहिँ यो सृष्टि सुरु हुन्छ। यसको बारेमा चाहिँ म अर्को क्लास दिन्छु, यो लामो क्लास छ, कसरी भगवान् शिव र यो महाविष्णुको जुन शिवको जुन भौतिक प्रतीक यो गुणसँग संलग्न हुनुहुन्छ, यसको बारेमा हामी छुट्टै क्लास गर्नुपर्छ। एउटा एकदम लामो क्लास एकपटक वृन्दावनमा एकजना महाराजको नाम मैले बिर्सेँ, उहाँले दिनुभएको थियो। सो यो एकदमै राम्रो क्लास छ। म एक दिन फेरि कुनै अवसर पारेर यो क्लास चाहिँ पछिको लागि राखौँ। सो यसमा कसरी चाहिँ भगवान् शिव चाहिँ संलग्न हुनुहुन्छ यो बारेमा चाहिँ हामी त्यतिखेर चर्चा गर्छौँ। आज यसमा डिटेलमा जाँदैनौँ। सो तर पनि यहाँ बुझ्नु पर्यो कि जुन दृष्टिपातद्वारा चाहिँ यहाँ यो गुणहरू र जीवहरू र भगवान् शिवको प्रकट्य चाहिँ त्यसरी हुन्छ भनेर भनेको छ। सो महातत्व भनेको चाहिँ के हो? यो जस्तो कि बीज जस्तै हो। बीज पहिला अप्रकट रूपमा सबै जब जीवहरू विनाश हुँदाखेरि, जब महाविष्णुले फेरि सास दिँदाखेरि ओ यो इन्ग्रिडियन्ट भन्छ नि, जस्तो कि बीजहरू, जस्ट फर इक्जाम्पल हामीले अब मकै छर्दाखेरि मकै छर्छौँ अनि मकै राख्छौँ, अनि फेरि अर्को सालमा फेरि त्यो मकैको दानाहरू फेरि हामीले त्यो छर्छौँ। त्यो चाहिँ एक वर्ष पुगेको हुनुपर्छ। त्यस्तो के छ कि बुझ्नुभयो नि, जस्तो धानहरू पनि जति पुरानो भयो त्यति राम्रो हुन्छ धान उमार्नुको लागि भनेर भनिन्छ। सो त्यस्तै प्रकारमा यो जुन बीजको रूपमा चाहिँ यो भएर आउँछ के अरे त्यो महातत्व भनेर भनिन्छ। अनि त्यसमा चाहिँ जब दृष्टिपात गर्दाखेरि अनि त्यहाँबाट सृष्टिको प्रारम्भ हुन्छ। सो त्यसरी चाहिँ यो हुन्छ। सो त्यहीबाट त्यो महातत्व चाहिँ सबै भौतिक शक्ति जहाँबाट चाहिँ सृष्टि सुरुवात हुन्छ भनेर भनिन्छ। र त्यसपछि त्यो तिन गुणको प्रभाव पर्छ, अनि तिन गुण प्रभाव परेर अनि त्यहाँबाट चाहिँ त्यो अब चल्न थाल्छ। जस्तो कि तपाईँले देख्नुभएको छ अन्डाहरू भयो, कुखुराको अन्डाहरू, जस्तो कुखुराले चाहिँ अब त्यसलाई तातो बनाउँछ, अनि तातो बनाएर अनि पछि त्यसपछि त्यो अन्डा प्रकट हुन्छ, त्यहाँबाट चल्ला निस्किन्छन्। हो त्यस्तै प्रकारमा चाहिँ त्यो अन्डामा सबै कुरा छ त्यो चल्लाको, त्यो चल्ला अलरेडी छ, तर त्यसलाई समय लाग्छ र त्यसलाई अब बाहिरको वातावरणले पनि दिनु पर्यो, के अरे सपोर्ट गर्नु पर्यो। सो यो कुरा, सो त्यसरी जब त्यो मिलेपछि जब समय आउँछ त्यहीबाट त्यो महाविष्णुको ग्ल्यान्स जुन दृष्टि छ त्यो त्यसरी चाहिँ सबैलाई चलाउँछ अनि त्यहाँबाट प्रकट हुन्छ। सो अब यी सबै जति पनि यो युनिभर्स मैले अघि पनि भनेको थिएँ, यी सबैमा विभिन्न लीलाहरू हुन्छ। जस्तै अब भगवान् श्रीकृष्णको जन्माष्टमी अब आयो अर्को पटक। अब यहाँ हेर्नुहोस्, मैले प्रभातको लेक्चरमा पनि सुनेको थिएँ र मैले अस्ति एउटा लेक्चरमा पनि सुनेको थिएँ। भगवान्को लीला भनेको चाहिँ जस्तो कि भगवान् यो संसारमा उनको अन्तिम लीला समाप्त भएपछि अर्कोमा जाने हुने, यो चाहिँ हामी जीवहरूको चाहिँ त्यस्तो हुन्छ। जस्तो कि जीवहरूको चाहिँ के भयो कि म यो शरीर छोडेपछि मैले अर्को शरीर धारण गर्छु, यो शरीर, तर मैले यो शरीर हुँदाहुँदै मैले अर्को धारण गर्दैन। बुझ्नुभयो नि, यो बुझ्नुभयो। तर भगवान्को चाहिँ कृष्णको त्यस्तो हुँदैन। कृष्णको चाहिँ के हुन्छ कि जस्तो कि कृष्ण यहाँ जन्मिनु भयो, एकैछिनमा अर्को ब्रह्माण्डमा फेरि जन्मिनु भयो, एकैछिनमा। जस्तो कि सूर्य उभाउँदाखेरि यो ठाउँमा सूर्य उभाउँछ, एकैछिनमा फेरि अर्को ठाउँमा पनि उभाउँछ, अर्को ठाउँमा पनि उभाउँछ। गर्दा गर्दै प्रत्येक सेकेन्डमा पनि माइनर सेकेन्ड, मिनी के भन्छ त्यसलाई, सेकेन्डको पनि micro second, micro second, milli second, milli second हो, मिली सेकेन्ड, मिली सेकेन्ड, प्रत्येक मिली सेकेन्डमा भगवान्को फेरि प्रकटीय काम एउटा एउटा युनिभर्समा भइरहेको हुन्छ। अब हामीले ब्रह्माण्डमा भगवान्को लीला समाप्त हुनुन्जेलसम्म देख्छौँ। सो भगवान्को फेरि अर्को ब्रह्माण्डमा फेरि त्यो लीला अलिकति अगाडि, अलिकति अगाडि, त्यसरी जस्तो कि त्यो तुलना कसरी गरेको छ, भगवान्को प्रकटीकरण भनेको चाहिँ सूर्य उभाउने जस्तै, सूर्य उभाइरहेको छ सबैतिर, र यसरी भगवान् अप्रकट हुँदाखेरि जब सूर्य अस्ताउँछ फेरि भगवान्को अस्तित्व यहाँ प्रकट हुनुहुन्छ, प्रकट रूपमा चाहिँ बस्नुहुन्छ। अनि फेरि जब सूर्य उभाउँछ फेरि त्यो एक साइकल आउनुको लागि, जस्तै कि हामीलाई 24 घन्टा लाग्छ घाम झुल्किनुको लागि, भगवान्को लीला फेरि एक साइकल हुनुको लागि हजारवटा द्वापर युग, हजारवटा कलियुग, हजारवटा सत्ययुग, हजारवटा त्रेतायुग, यो सबै साइकल हजारवटा पुगेपछि फेरि भगवान् श्रीकृष्ण प्रकट हुनुहुन्छ। बुझ्नुभयो नि? सो अब क्षीरोदक्षायी, अब गर्भोदकशायी विष्णुको बारेमा हामीले चर्चा गऱ्यौँ कि उहाँ यो ब्रह्माण्डमा ब्रह्मालाई उत्पन्न गर्नुहुन्छ र त्यसपछि के हुन्छ, जति पनि जीवहरू छन् त्यो सबै जीवहरूमा त्यो जीवलाई चलाउनुको निम्ति, चल्नुको निम्ति चाहिँ को हुनुहुन्छ, फेरि क्षीरोदकशायी विष्णु हुन्छ परमात्माको रूपमा। अनि यी क्षीरोदकशायी विष्णुले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यी क्षीरोदकशायी विष्णुले सबैलाई बुद्धि दिनुहुन्छ। र तपाईँले कहिलेकाहीँ हामीहरूको यहीँ लेक साइडमा, यहाँ पोखरामा जाडो महिनामा साइबेरियादेखि चरा आउँछ, साइबेरिया उता रसियादेखि। तपाईँ इमेजिन गर्नुहोस्, चराले कसरी थाहा पाउँछ, नसँग उनीहरूसँग मिटर हुन्छ, त्यो के अरे के भन्छ त्यो कम्पास, कम्पास पनि छैन, तर ठक्कै आइपुग्छ नि, फेरि ठ्याक्कै टाइममै आइपुग्छन्, कहिले ढिलो गर्दैनन्। तपाईँ पर्खेर बस्नुहोस्, दसैँ सकेपछि त्यहाँ रुँगेर बस्नुहोस्, ठ्याक्क आउँछ, गिन्ती गर्नुहोस् कतिजना आउँछन्, ठ्याक्कै आएका हुन्छन् उहाँदेखि उडेर उनीहरूले। अनि यहाँ लेक तालमा चाहिँ आएर बस्छन्। अहिले गर्मीमा छैनन्, अहिले सबै गइसक्यो, उनीहरूको भेकेसन चाहिँ यहाँ हुन्छ। अब त्यो कहाँदेखि आयो त भन्दाखेरि हो त्यो चाहिँ त्यो विष्णु हुनुहुन्छ परमात्माको रूपमा प्रत्येक जीवमा। सो उसलाई डाइरेक्सन दिनुहुन्छ कता जाने के गर्ने भनेर चाहिँ। सो यसरी उनीहरू चलिरहेका हुन्छन्। यो देख्नुहुन्छ सबै जीवमा क्षीरोदकशायी विष्णुको एक्सपेन्सन। अब वृन्दावनमा भगवान् श्रीकृष्णको र बलरामको लीलाहरू धेरै छन्। सो वृन्दावनमा उहाँले धेनुकासुर र प्रलम्बासुरलाई चाहिँ वध गर्नुहुन्छ। सो धेनुकासुर भनेको एउटा असुर थियो जो चाहिँ गधाको रूपमा थियो, र अनि प्रलम्बासुर भन्ने चाहिँ एकपटक भगवान् श्रीकृष्ण। सो यसमा पनि एउटा के अरे यसको सारहरू चाहिँ यसरी अब आचार्यहरूले निकाल्नु भएको छ। प्रलम्बासुर चाहिँ आउँछ, आफ्नै साथीहरू जस्तै भएर आउँछ त्यो गोपा साथी, किनभने कृष्णको गोपा साथीहरू पनि अगिन्तित थिए र ती साथीमा एउटा छिर्दाखेरि अब कसैलाई थाहा नै हुँदैन थियो। अनि तर भगवान् श्रीकृष्णले त देख्नुहुन्छ र अनि उनीहरू यसरी खेल्छन्, केही खेलहरू खेल्छन् अनि कृष्ण चाहिँ हार्नुहुन्छ। अनि हार्दाखेरि यो प्रलम्बासुर चाहिँ कृष्णको पार्टीमा थिए र त्यसपछि उनले चाहिँ बलरामलाई बोक्नुपर्ने हुन्छ र बलरामलाई बोक्दाखेरि बलरामलाई अर्कै ठाउँमा लगेर म यसलाई मार्छु भनेर चाहिँ सोचिरहेको थियो, तर उसको मृत्यु त्यहीँ हुन्छ। तो यो जुन डुप्लेसियस बिहेभियर छ मान्छेहरूको, एकदम छलकपट हुने खालको बानी बेहोरा जुन छ, त्यो बलराम यानि कि गुरुको शक्तिद्वारा चाहिँ त्यो हट्छ भनेर भनेको छ। सो गुरुले डिटेक्ट गर्न सक्नुहुन्छ कि छलकपट छ कि छैन भनेर चाहिँ। सो यसरी गुरुको आश्रयमा गयो भनेदेखि यो प्रलम्बा जस्तै असुर जस्तै हामीलाई डुप्लिसियस बनाइरहेको छ। डुप्लिसियस यानि कि के भन्छ डुप्लिसियसलाई? छल कपट। सो एनिवे छल कपट। सो यस्तो छ। र अर्को पनि छ, उहाँले एकपटक बारुणी खाएर भगवान् बलरामलाई बारुणी मनपर्छ। बारुणी हामीसँग बारुणी बनाउनुको लागि छ, म्याड हनी छ, म्याड हनीले बनाउनुपर्छ। एउटा म्याड हनी भन्ने छ, त्यो खायो भनेदेखि चाहिँ लाग्छ। अहिले त लेकसाइडतिर पनि बेच्छन् होला, मलाई लाग्छ कि डुप्लिकेट नै भए पनि लिएर आउनुपर्छ होला, ओरिजिनल नै पाइँदैन अहिले त म्याड हनी होला। सो बलराम खाएर मात्नुहुन्छ त्यो पुरा एकदम खाएर। सो तपाईँले पनि यदि त्यो खानुभएको छ भने मात लाग्छ भनिन्छ पञ्चाले, तपाईँले पनि ट्राई गर्दा हुन्छ। यसलाई do not try this at home भन्दिनँ म, ट्राई गर्नुहोस्, खानुहोस्। म खाएको राम्रै हो, ओरिजिनल खानुहोस्, डुप्लिकेट चाहिँ नखानुहोस्। सो एनिवे, सो बलराम त्यो खाएर एकपटक यमुनालाई बोलाउनुहुन्छ, यमुना आउनु हुँदैन, नआएपछि उहाँले रिसले त्यहाँबाट आउँदैन सरी भनेर चाहिँ उहाँले आफ्नो हलोले चाहिँ यमुनालाई तान्नुहुन्छ र भनिएको छ कि त्यहाँबाट चाहिँ त्यो यमुना चाहिँ एकदम विभाजन भयो भनेर भनिन्छ, त्यो सानो सानो स्ट्रिमहरू आयो भनेर भनिन्छ। र अनि फेरि कृष्ण र बलराम चाहिँ उनीहरू गोपा साथीहरूसँग एकदम खेल्दथे र एकदम आनन्दसँगले उनीहरूको दिनचर्याहरू बित्दथ्यो। अब जङ्गल जाँदथे, वनमा गोवर्धन परिक्रमा गर्दा तपाईँलाई त्यो महसुस होला, जसले गोवर्धन परिक्रमा गर्नुभएको छ त्यो महसुस होला कि गोवर्धनमा हिँड्दाखेरि यस्तो भावहरू आउँछ, यहाँ कृष्ण र बलराम खेल्थे है भनेर चाहिँ भन्ने आउँछ होइन। सो यो भयो। अब एकपटक फेरि हस्तिनापुरमा पनि उहाँले जब साम्बालाई चाहिँ दुर्योधनको छोरी नाम लक्ष्मणालाई चाहिँ साम्बाको प्रेम हुन्छ र उनले चाहिँ उसँग प्रेम गर्दाखेरि अनि त्यतिखेर कौरवहरूले चाहिँ त्यतिखेर के गर्छन्, होइन होइन दिनु हुँदैन दिनु हुँदैन भनेर भन्छ। अनि साम्बालाई पनि बन्दी बनाएको थिए। त्यतिखेर बलराम गएर चाहिँ बलरामले अगाडि ढोकाबाट अगाडि बोलाउनुहुन्छ, तर उनीहरू आउँदैनन् कोही पनि। त्यतिखेर उनले चाहिँ आफ्नो हलोद्वारा चाहिँ त्यो पुरा हस्तिनापुरलाई नै तानिदिनुहुन्छ। सो त्यति शक्तिशाली त्यो बलरामले। सो अब फेरि रेवतीको बिहे जुन छ, रेवती चाहिँ तपाईँले यो पनि सुन्नुभएको छ होला। रेवती खास गरी रेवतीको बिहे गर्नुको लागि उनको बुबा चाहिँ ब्रह्मलोकमा जान्छन्। ब्रह्मलोकमा जाँदाखेरि ब्रह्मा चाहिँ एकछिन नृत्य हेर्दै थिए, एकछिन बसाइ भनेर भन्छन्। अनि छोरीको लागि वर खोज्नुको लागि उहाँको काम छ, अनि एकछिन बसाइ भनेर भन्नुहुन्छ। अनि बस्दाखेरि अब ब्रह्मालाई थाहा नै थिएन कि छोरी लिएर आएको छन् भनेर। उहाँ पनि एकछिन पछि बाहिर निस्किनुहुन्छ अनि उहाँ मेरो छोरी हुनुहुन्छ, हजुरले चाहिँ यसो विचार गरिदिनु पऱ्यो कि को चाहिँ छ, मतलब के अरे योग्य वर एउटा भनिदिनु पऱ्यो भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यो भन्दाखेरि त्यतिखेर उनले के भन्नुहुन्छ भने ब्रह्माले, ओहो मलाई थाहा नै भएन कि तिमीले छोरी लिएर आएको थियौ, तिमीले जति पनि छोरा कोही वर ज्वाइँ हेरेका थियौ ती त कहिले मरेर कहाँ पुगिसक्यो पुगिसक्यो, त्यहाँको नाति पलाती खलाती केही पनि छैनन् कोही पनि, पृथ्वी कहाँ घुमेर कहाँ पुगिसक्यो। अहिले त द्वापर युग चलिरहेको छ ठ्याक्कै यो टाइममा। अब बिहे गर्ने भनेको एउटा समाधान छ, त्यहाँ बलदेव हुनुहुन्छ, बिहे गर्नुभएको छैन, जाऊ बिहे गर। तुरन्तै त्यहाँबाट पृथ्वीलोक झर्नुहुन्छ र झर्दाखेरि तर उहाँ सत्ययुगको हुनुहुन्थ्यो, रेवती त्यो एउटा हाइट एकदम अग्लो थियो, एकदमै एकदमै अग्लो, बुझ्नुभयो नि। सो हाइट एकदम अग्लो थियो। अब त्यति अग्लो थियो कि अब हेरेको हेरेको गरेर घाँटी यहाँ टिभीलाई हेर्नुभन्दा पनि धेरै घाँटी बाँचिन्थ्यो हेर्दाखेरि। अनि रेवती त्यति ठुलो हुनुहुन्थ्यो, त्यो बेला बलरामले आफ्नो हलोद्वारा चाहिँ यहाँ पक्रेर अनि त्यसपछि आफ्नो साइजमा लिएर आउनुभयो। अनि त्यसपछि चाहिँ रेवती र बलराम जे होस् एउटै साइजको भए। सो त्यो बलरामको एउटा विशेष थियो यो लीलामा चाहिँ त्यो थियो। सो अब आजको लागि अब के कृपा त भनेपछि अब आज कृष्ण भक्तिको लागि अब बलरामद्वारै जानुपर्छ। सो हामी यसको लागि चाहिँ बेलुका क्लासमा चर्चा गर्छौँ। सो त्यस कारण मैले यो धेरै डिटेलमा मैले यो भनिनँ। सो बेलुका चाहिँ हामीहरू कसरी चाहिँ बलराम गुरुद्वारा चाहिँ हामीहरू भगवान्मा पुगिन्छ भनेर चाहिँ बेलुका म चर्चा गर्छु। सो तपाईँहरू बेलुकाको क्लासमा ट्युन हुनुहोला। सो हामी फेरि त्यहाँ पनि पावर पोइन्ट नै गर्छौँ, पिपिटी गर्छौँ, अनि त्यसरी तपाईँलाई अझै क्लियर हुन्छ। सो कृष्ण भक्तिको लागि चाहिँ उहाँबाट नै जानुपर्छ र उहाँले आध्यात्मिक शक्ति प्रदान गर्नुहुन्छ। जस्तो कि हामीले नित्यानन्द महाप्रभुको बारेमा पनि हामीले बेलुका नै चर्चा गर्छौँ कि बलराम र नित्यानन्द महाप्रभुमा के फरक हुनुहुन्छ भनेर। So six shelter of Dauji, दाउजीको भैया कृष्ण कन्हैया। सो अब आजको लागि चाहिँ हामीहरू यहीँ समाप्त गरौँ होला। सो यो चाहिँ यमुना माता हुनुहुन्छ, बलरामले एक्सक्युज गर्नुभएको छ, माफ गरिदिनुहुन्छ उहाँलाई पछि। सो फेरि भरेको क्लासको लागि अहिले चाहिँ अन्त्य गरौँ। ठिक छ, क्लास पिपिटीमा ठिक भयो, बुझ्यो? कोही निदाएको छैन जस्तो लाग्यो। निदा अहिले पनि निदायो भने चाहिँ कडै हो। यहाँ यसो गरेर पनि निदाइयो भनेदेखि चाहिँ लास्टै कडाइ निद्रा लाग्यो तपाईँको। यो पनि एउटा कला हो सुत्नु। मलाई अझै पनि यो गाडीहरू हिँडेको, त्यो मोटर बाइकहरू हिँडेको म कहिलेकाहीँ तर्सिराखेको हुन्छु क्या सुत्दाखेरि। म अझै पनि बानी भएको छैन कि मलाई अझै पनि त्यो हुन्छ नि, त्यो यहाँ बस्दा बस्दा गरेर बानी भएको छैन। हामीहरूको भक्तहरू छन् मतलब ब्रह्मचारीहरू खतरै छ उनीहरूलाई, त्यहाँ तल बसेर हल्ला गरिरहन्छन्। तल त्यो यो तल ठ्याक्कै बसेर त्यहाँ कहिलेकाहीँ त्यो केटाकेटीहरू राति आएर त्यहीँ हल्ला गरिरहन्छन्। हामीहरूको ब्रह्मचारीलाई केही फरक पर्दैन, जस्ट बी कुल। हरे कृष्ण, यो नै गलै हो भन्नु। त्यही भएर उहाँहरू बिहान उठ्नुहुन्छ नाम जप्नु। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की, दाउजी महाराज की, कृष्ण बलराम की, निताई गौर प्रेमानन्दे। हरे कृष्ण हरे कृष्ण कृष्ण। एनी क्वेसन्स चाहिँ अब छैन होला जस्तो लाग्यो मलाई, मैले सबै भनिदिइसकेँ। छ केही छैन होला? ल भरे फेरि भनौँला है, भन्नुहोस्।
हो नि। जस्तो कुनै बेला अब एउटा हेर्दाखेरि बेला त्यति बलराम पनि हुनुहुन्थ्यो। बेला विष्णु तत्त्व हुँदाखेरि बलराम नै हुनुहुन्थ्यो।
ए कृष्ण र बलराम आउँदाखेरि रियल बलराम नै आउनुहुन्छ, स्वयं भगवान् आउँदाखेरि स्वयं बलराम पनि स्वयं नै आउनुहुन्छ। त्यो एक्सपेन्सनहरू आउँदैन, उहाँहरू डाइरेक्ट नै आउँछन्, किनभने कृष्ण र बलराम है त। हरे कृष्ण। श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे हरि हरि बो। हरे कृष्ण हरे कृष्ण। मेरो जन्माष्टमीको एल्बम पनि आउँदैछ, जन्माष्टमीको भनेर चाँडै आउँदैछ त्यो, कमिङ सुन। हरे कृष्ण, सबैले सुनिदिनु होला। हरे कृष्ण। ल आजको लागि हरे नाम हरे नाम हरे नाम। हेलो नमस्ते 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 भगवती।